प्रस्तुतिको लागि म रेड कार्यान्वयन केन्द्रकाबाट प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु प्रकाश थापाज्यूलाई।
यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। म प्रकाश थापा, उपसचिव, रेड कार्यान्वयन केन्द्रमा काम गर्छु। माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, विज्ञज्यूहरू एवं यहाँ उपस्थित डिभिजनल वन अधिकृतज्यू लगायत कबुलियती वन उपभोक्ताबाट उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म रेड कार्यान्वयन केन्द्रको तर्फबाट कबुलियती वनले कसरी रेडबाट चाहिँ फाइदा लिन सक्नुहुन्छ, अहिले हालसालै हामीले 9.4 मिलियन रकम चाहिँ विश्व ब्याङ्कमा प्राप्त गरेका छौँ र त्यो पैसा कसरी मोबिलाइज हुन्छ केही जानकारीमूलक एवं रेड कार्यान्वयन केन्द्रले गरेका क्रियाकलापहरूको बारेमा यहाँहरूलाई छोटो प्रस्तुति दिन चाहन्छु। मेरो यो रेड आफैमा अलिकति टेक्निकल भएको हुनाले मैले सामान्य रेडको बारेमा जानकारी र हाम्रा आयोजनाहरूको बारेमा जानकारी र अहिले आएको पैसा चाहिँ कसरी वितरण हुन्छ त्यो कुराहरू चाहिँ यहाँहरूलाई जानकारीमूलक ढङ्गले प्रस्तुत गर्नेछु र मेरो प्रस्तुति अलिक छोटो नै छ। मैले 10-11वटा स्लाइड राखेको छु। अब सुरुमा अब रेड कार्यान्वयन केन्द्रमा भएको हुनाले रेड के हो भन्ने कुरा त राख्नु नै पर्यो। आरइडिडी रेड अर्थात् reducing emission from deforestation and forest degradation भन्ने अङ्ग्रेजीमा भनिन्छ। यो भनेको यो टर्म आफैमा अलि अर्कै देखिए पनि यो हजुर हामीले गरेकै काम हो। यो कबुलियती वन भनेकै रेड हो। कबुलियती वनले जे काम गर्छ रेड भनेको त्यही नै हो। अब रेडको आरइडिडीले के भन्छ भने यो वन विनाशबाट हुने उत्सर्जन न्यूनीकरण गर्ने भन्छ। त्यसै गरी वन क्षयीकरणबाट हुने उत्सर्जन न्यूनीकरण गर्ने भन्छ। यो भनेको त कबुलियती वनले नै हामीले चाहिँ यो डिग्रेडेड ल्यान्डलाई रिहेबिलिटेसन गरेको काम नै योसँग सम्बन्धित हुन्छ। यसै गरी प्लसमा चाहिँ तिनवटा कुरा चाहिँ आउँछ। एउटा चाहिँ वन संरक्षण गर्ने अर्थात् वनलाई जोगाउने, र अर्को वनको दिगो व्यवस्थापन गर्ने, र अर्को भनेको कार्बन सञ्चित बढाउन रहेको हुन्छ। र यसले रेडले दुईटा कुरा हुन्छ, एउटा भनेको वन विनाश घटाउने, अर्को भनेको कार्बनको स्टक बढाउने कुराहरू चाहिँ रेडमा रहन्छ। अब रेड किन आवश्यक छ भन्दाखेरि यसले चाहिँ वन विनाश र वनको हैसियत रोक्ने एउटा चाहिँ आर्थिक उपाय हो र यो एउटा संस्थागत प्रयास पनि हो। र यसले चाहिँ वन संरक्षणको लागि बजारमुखी प्रणालीको विकास पनि गर्छ र यसले चाहिँ वनको दिगो व्यवस्थापन गर्छ भने अन्ततः रेड भनेको को बेनिफिट हो अर्थात् सहलाभ हो। यसले चाहिँ अब हामीले गरिरहेकै क्रियाकलापबाट हामीले फाइदा लिन सक्छौँ। हामीले कबुलियती वन त प्र्याक्टिस गरेकै छौँ, एडिसनल्ली हामीले रेडबाट चाहिँ गयौँ भने हामीले थप रकम पनि प्राप्त गर्छौँ। अब कबुलियती वनले उत्सर्जन न्यूनीकरणमा कसरी योगदान पुर्याउन सक्छ भन्दाखेरि यो यदि हामीले चाहिँ कबुलियती वनले चाहिँ के गर्छ भने प्राकृतिक वनमा भएको दबाब हटाउन चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यसै गरी भेजिटेसन कभर बढाएर चाहिँ कार्बन स्टोरेजमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को भनेको कबुलियती वन विकास गर्दाखेरि हाम्रो चरीचरण जुन पहिला भइरहेको थियो त्यो चरीचरण रोक्छ र त्यसले गर्दाखेरि उत्सर्जन कार्बनको वायुमण्डलमा उत्सर्जन हुन दिँदैन र वन क्षयीकरणमा कमी आउँछ भने त्यो वन विनाशको दबाबलाई कम गर्दै हाम्रो प्राकृतिक वन संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेल्न आउँछ। र एउटा के महत्त्वपूर्ण छ भने यहाँ कबुलियती वनको विकास गर्दाखेरि हाम्रो सामुदायिक वनको र हाम्रो सरकारद्वारा व्यवस्थित वन संरक्षणलाई पनि यसले महत्त्वपूर्ण भूमिका रहेको छ। किनभने कबुलियती वन विकासले चाहिँ हाम्रो कबुलियती वन विपन्नमुखी कबुलियती वनमा इङ्गेज हुने जुन उपभोक्ताले एउटा चाहिँ आफ्नो कृषिसँग जोडिएको हुन्छ, पशुपालनसँग जोडिएको हुन्छ र जसले चाहिँ आफ्नो चाहिँ वन क्षेत्र विस्तारमा पनि सहजीकरण त गर्छ नै, आफूले चाहिँ कबुलियती वनबाट फाइदा लिन्छ नै, साथसाथै उसले चाहिँ आफ्नो सामुदायिक वन जोगाउन पनि मद्दत पुर्याएको हुन्छ। र यसै गरी कबुलियती वनले चाहिँ वन क्षयीकृत वन क्षेत्रको पुनर्जीवनबाट कार्बन सञ्चय चाहिँ वृद्धि गर्छ र अन्ततः जलवायु परिवर्तनको न्यूनीकरण एवं अनुकूलन दुवैमा चाहिँ कबुलियती वनले महत्त्वपूर्ण भूमिका खेलेर आउँछ। र अब म हाम्रो नेपालमा चाहिँ कार्बनसँग सम्बन्धित परियोजनाको बारेमा कुरा गर्न चाहन्छु। एउटा हामीले सन् 2018 अर्थात् नेपालीमा भन्दाखेरि विक्रम सम्वत 2075 सालमा हामीले एउटा चाहिँ उत्सर्जन न्यूनीकरण दस्तावेज तयार गरेका थियौँ। यो चाहिँ तराईका 13वटा जिल्लाहरूमा ताल एरिया भन्छ, यो यता रौतहटदेखि सुरु भएर उता कञ्चनपुरसँग पुगिरहेको कभर गरेको क्षेत्र हो। र यसमा चाहिँ एउटा हामीले उत्सर्जन न्यूनीकरण कार्यक्रम सञ्चालन गरेका छौँ र हामीले अहिले प्राप्त गरेको रकम पनि यही क्षेत्रबाट प्राप्त, यही कार्यक्रमबाट प्राप्त रकम। र यो तराई landscape emission reduction programme चाहिँ 5 प्रदेशमा फैलिएको छ, 13वटा जिल्ला छन्, 16 डिभिजन वन कार्यालय छन् र देशको 15% कुल क्षेत्रफल रहेको छ भने 20% नेपालको वन यही क्षेत्रमा छ र यसमा चाहिँ 25% जनसङ्ख्या पनि यही क्षेत्रमा रहेको छ भने यसमा चाहिँ 11 लाख हेक्टर वन छ, जसमध्ये 29% चाहिँ संरक्षित क्षेत्रमा पर्छ, 27% सामुदायिक वन पर्छ, 5% साझेदारी, 39% सरकारद्वारा व्यवस्थित वन पर्छ। र यसमा चाहिँ 2200वटा चाहिँ सामुदायिक वन छन्, 6वटा चाहिँ संरक्षित क्षेत्र छन् र 18 साझेदारी वन छ भने करिब 159वटा चाहिँ कबलिती वन उपभोक्ताहरू छन्। र यसरी यसले चाहिँ तराईको चाहिँ 13वटा जिल्ला चाहिँ कभर गरेको छ। र यो परियोजना कार्बनको यो परियोजना बनाउँदाखेरि, यो कार्बनको परियोजना गराउँदाखेरि 7वटा मुख्य क्रियाकलापहरू राखिएको थियो। यो भन्छ इमिसन रिडक्सन प्रोजेक्ट डकुमेन्ट भन्छ, ERPD भन्छ। यो उत्सर्जन न्यूनीकरण कार्यक्रम दस्तावेजमा 7वटा क्रियाकलापहरू राखिएको थियो र त्यसमा पनि हामीले कसरी कार्बन उत्सर्जन कम गर्ने भन्दाखेरि एउटा चाहिँ 5 नम्बरको इन्टरभेन्सन भन्छ। त्यो 5 नम्बरको क्रियाकलाप चाहिँ गरिबमुखी कबलेती वनको विस्तार गर्ने, जसले गर्दाखेरि उत्सर्जन, कार्बनको उत्सर्जन कम हुन्छ भनेर एउटा यो इन्टरभेन्सन अर्थात् यो कार्यक्रम राखिएको थियो। त्यसमा यो भनेको सन् 2018मा तयार पारिएको र 28सम्म चाहिँ गर्ने क्रियाकलापहरू हो। र यसमा चाहिँ हामीले सन् 2028सम्म 12,056 हेक्टरको लक्ष्य राखेर हामीले त्यति चाहिँ कबलेती वनको विस्तार गर्छौँ होइन। र जसबाट चाहिँ 6.8 मिलियन टन कार्बन डाइअक्साइड चाहिँ उत्सर्जन न्यूनीकरण हुन्छ भनेर चाहिँ यो एक्जान्टे मेथड भन्छ। सुरुमै क्यालकुलेसन गरेर यति चाहिँ कार्बन चाहिँ घटाउँछौँ, यो चाहिँ कबलेती वनको विस्तार गरेर भनेर एउटा इन्टरभेन्सन राखिएको थियो। र त्यस्तै गरी हाम्रो सामुदायिक वनको विकास होइन, त्यो जैविक ग्यास, वायु वैकल्पिक ऊर्जाको प्रवर्धन होइन, संरक्षित क्षेत्रमा व्यवस्थापन सुधार लगायतका अन्य क्रियाकलापहरू पनि राखिएको थियो। र यो दस्तावेजमा मैले यहाँ जोड्नुको अर्थ के हो भने हामीले उत्सर्जन न्यूनीकरण कार्यक्रममा गरिबमुखी कबलेती वनलाई एउटा हाम्रो इन्टरभेन्सनको रूपमा लिएका छौँ र हाम्रो एउटा चाहिँ इन्टरभेन्सन हो भनेर जोड्न खोजेको हो। र यसबाट चाहिँ हामीले टार्गेट सन् 2028सम्म चाहिँ 12,000 राख्यौँ र हाम्रो यो जुन परियोजनाको पहिलो चरणको अवधि थियो जुन सन् 2018देखि 21सम्म, त्यसमा चाहिँ हामीले 3000 हेक्टर चाहिँ बनाएका रहेछौँ। हामीले चाहिँ कबलेती वनको चाहिँ त्यति चाहिँ हामीले विस्तार गरेका छौँ। त्यति चाहिँ हामीले कार्ययोजना नवीकरणको कामदेखि लिएर नयाँ बनाउने कामहरू गरेका रहेछौँ। यो चाहिँ यो तराई आर्क ल्यान्डस्केपमा भएको हुनाले यो मुख्य रूपमा चाहिँ चितवन र नवलपुर क्षेत्रमा पर्दो रहेछ र 584वटा चाहिँ यो ग्रुपहरू यस्ता बनेका रहेछन्। र यसरी चाहिँ हाम्रो विभिन्न 7वटा क्रियाकलाप गरेर हामीले चाहिँ विश्व ब्याङ्कमा प्रतिवेदन पठाउँदाखेरि हाम्रो कार्बन चाहिँ 18 लाख, करिब 18 लाख टन चाहिँ हामीले चाहिँ पायौँ र हामीले विश्व ब्याङ्कमा चाहिँ पेस गऱ्यौँ। विश्व ब्याङ्कमा पेस गरिसकेपछि तेस्रो पक्ष भन्ने हुन्छ भेलिडेसन एन्ड भेरिफिकेसन बोडी। त्यो बोडी आएर चेक गर्दाखेरि हाम्रो 18 लाख टन कार्बन देखियो र त्यसलाई चाहिँ प्रति टन $5 हिसाबले गर्दाखेरि 9.4 मिलियन चाहिँ रकम चाहिँ नेपालले हालसालै अघिल्लो वर्ष चाहिँ यो चाहिँ करिब 1 अरब 34 करोड रुपियाँ चाहिँ प्राप्त गरेको छ र सोही रकम हामीले चाहिँ अहिले चाहिँ बाँडफाँड गर्नेछौँ र जसमध्ये केही प्रतिशत चाहिँ हजुर त्यही केही प्रतिशत चाहिँ हाम्रो कबलेती वनहरूले पनि प्राप्त गरेछन् र बागमती प्रदेशको एउटा चाहिँ चितवनमा बागमती प्रदेशमा पर्ने भएको हुनाले र म्याक्सिमम चाहिँ कबलेती वन चाहिँ चितवनमै रहेको हुनाले यो चितवनले चाहिँ यसबाट लाभ प्राप्त गर्छ। अब यो मैले अघि भने यो आएको पैसा चाहिँ कसरी बाँडफाँड हुन्छ भन्ने यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। अब यसको लागि के छ भने हाम्रो वन नियमावलीको नियम 115 ले नै आफैले चाहिँ व्यवस्था गरेको छ। वन नियमावलीको नियम 115 मा के छ भने नेपालमा प्राप्त रकम चाहिँ 80% चाहिँ जसले काम गरेको उसैलाई जान्छ, अर्थात् जसले कार्बन उत्सर्जन न्यूनीकरण गर्यो त्यसलाई चाहिँ 80% आउँछ। यसमा चाहिँ समुदायमा आधारित वन समूह, सामुदायिक वन, साझेदारी वन, कबुलियती वन पर्छ भने अर्को चाहिँ डिभिजनल वन अधिकृतले को अधीनमा रहेको सरकारद्वारा व्यवस्थित वनलाई गरेर 80% रकम चाहिँ यसमा आउँछ। त्यस बाहेक 10%मा चाहिँ 5% चाहिँ निजी वन धनीकोहरूको लागि हुन्छ होइन। त्यस्तै गरी 5% भनेको समुदायमा आधारित वन समूह भन्दा बाहिर रहेका वनमा आश्रित समूहको लागि। यसमा चाहिँ हामीले के भनेका छौँ, सामाजिक सुरक्षा ऐन 2075 मा करिब 10वटा चाहिँ लोक जातिहरू रहेका रहेछन्। यो चेपाङदेखि लिएर जुन राउटे जस्ता केही लोपोन्मुख जातिहरू छन्, उनीहरूलाई चाहिँ हामीले चाहिँ यो रकम चाहिँ वनमा आश्रित रहेका तर वन समूहमा नरहेका समूहहरूलाई पनि यसले समेट्छ। त्यसै गरी 10% रकम चाहिँ यसको ओभरअल परिचालन व्यवस्थापन खर्चको लागि वन विकास कोष लगायत रेड कार्बन केन्द्र, एफआरटिसी हाम्रो फरेस्ट रिसर्च एन्ड ट्रेनिङ सेन्टरबाट गर्ने अध्ययनको लागि खर्च हुन्छ। यसरी चाहिँ हामीले यही फर्मुलाले हिसाब गरेर हामीले चाहिँ पैसा चाहिँ बाँडफाँड गरेका छौँ। मैले यहाँहरूलाई पैसा पनि देखाउँछु र यो मैले यहाँ देखाउन चाहन्छु। तराई भूपरिधि क्षेत्रको उत्सर्जन न्यूनीकरण कार्यक्रमबाट प्राप्त लाभको बाँडफाँड चाहिँ हामीले यसरी गरेका छौँ। विश्व ब्याङ्कबाट हामीले 1 अरब 34 करोड लाभ लियौँ। त्यो लाभ चाहिँ, त्यो पैसा चाहिँ आएको छ, त्यो चाहिँ हाम्रो बजेटरी सिस्टमबाटै हुन्छ। हामीले यो वर्षको एलएमबिएसमा राखेका छौँ र पिएलएमबिएसमा पनि त्यो इन्ट्री हुन्छ। र यसमा चाहिँ निजी वन विकासमा करिब हिसाब गर्दाखेरि करिब 6 करोड रुपियाँ पर्दो रहेछ। र त्यस्तै गरी समुदायद्वारा व्यवस्थित वन समूहको लागि 40 करोड हुँदो रहेछ। अनि हाम्रो सरकारद्वारा व्यवस्थित वन जुन डिएफओ साहबहरूले गरिराख्नुहुन्छ, डिभिजन वन क्षेत्र डिभिजन वन कार्यालयले गर्छ, त्यसको लागि 45 करोड हुँदो रहेछ। मध्यवर्ती क्षेत्रको लागि चाहिँ 15 करोड हुँदो रहेछ भने वनमा आश्रित तर वन समूहमा नभएका लोपोन्मुख समुदायको लागि चाहिँ 6 करोड 70 लाख रुपियाँ हुँदो रहेछ। र यसमा पनि मैले भन्न चाहन्छु, सरकारद्वारा व्यवस्थित वनको रकम 45 करोड भए पनि त्यसको पनि कम्तीमा 40% चाहिँ समुदायमै जान्छ। भन्नाले अब डिभिजन वन कार्यालयबाट, किनभने हाम्रो most of the accessible forest समुदायमा हस्तान्तरण भएको छ र अब डिभिजन वन कार्यालयले काम गर्ने भनेको पनि समुदायलाई नै हो। त्यही भएर हामीले चाहिँ यसको 40% रकम चाहिँ समुदायमा आधारित वन व्यवस्थापनमै खर्च गर्छौँ। यसबाट चाहिँ र यसमा चाहिँ मैले केही कुराहरू भन्न चाहन्छु। हामीले आगामी वर्ष चाहिँ यो रकम परिचालनका लागि डिभिजन वन कार्यालयहरूमा चाहिँ प्राविधिक सहयोग गर्नको लागि हामीले केही प्राविधिकहरूको व्यवस्था गर्ने, कम्तीमा पनि एउटा डिभिजनमा चाहिँ दुईजना चाहिँ प्राविधिकहरू राखिदिने, हजुर एज अ रेन्जर अथवा फरेस्ट अफिसर हुनसक्छ। त्यो खालको चाहिँ दुई दुईजना राखिदियो भने 26जना चाहिँ 13 दुना 26 13वटा डिभिजन वन कार्यालयहरूमा राखिदिने। त्यस्तै गरी त्यसको हिसाबको रेकर्डको लागि करिब 5वटा चाहिँ लेखासँग सम्बन्धित मान्छेहरू यो जुन यो तालको मोडलमा हुन्छ नि, त्यो 4-5 5वटा जति लेखासँग काम गर्ने मान्छेहरू ओभरअल यो 13वटा 16वटा डिभिजनलाई हेर्ने गरी राख्ने र उनीहरूले चाहिँ लेखाको हाम्रो यो किन यो रिपोर्टिङ फेरि वर्ल्ड ब्याङ्कसँगै गर्नुपर्ने हुन्छ हामीले होइन। नेपालको पैसा खातामा आए पनि हामीले इन्भाइरोमेन्टल एन्ड सोसल सेफगार्डका मान्यताहरू पालना गर्नुपर्ने हुन्छ र त्यसको लागि र नियमित रिपोर्टिङ गर्नुपर्ने हुनाले हामीले यो लेखासँग सम्बन्धित कर्मचारी र प्राविधिकहरू राख्नेछौँ, जसले चाहिँ हाम्रो सामुदायिक वन, कबुलियती वन, त्यसको नवीकरण लगायतका कार्यहरूमा सहजीकरण गर्नुहुनेछ। र यसै गरी मैले अर्को कुरा पनि थप्न चाहन्छु। रेड कार्बन केन्द्रले अहिले चाहिँ समृद्धिका लागि वन परियोजना पनि सञ्चालन ल्याइरहेको छ र त्यो परियोजना अब असारमा चाहिँ सकिन्छ। र त्यो परियोजनाले पनि यही 13वटा जिल्लाहरूमा सञ्चालित उत्सर्जन न्यूनीकरण कार्यक्रममा सहजीकरणको लागि गर्न आएको हो त्यो परियोजना। र त्यो परियोजनाबाट पनि हामीले कबलेती वनको विस्तारमा हामीले काम गरेका छौँ। हामीले पाल्पा होइन लगायत यता महोत्तरीको चाहिँ महोत्तरी लगायत का ठाउँहरूमा पनि गरेका छौँ भने हालसालै चाहिँ डिभिजनल वन कार्यालय चितवनबाट चाहिँ हामीले लगभग 250वटा कार्ययोजना नवीकरणको लागि सहजीकरण गरेका छौँ। र हामीसँग डिभिजनल वन अधिकृतज्यू पनि हुनुहुन्छ, उहाँले सबै कार्ययोजनाहरू नवीकरण गर्नुभएको छ र उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँलाई ताली बजाइनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यो सामुदायिक वन कार्ययोजना नवीकरण गर्न 2 करोड 43 लाख बागमती प्रदेशलाई दिए, त्यो पनि समृद्धिको यसकै हो।
हो, यसै
त्यो तपाईँहरूलाई धन्यवाद, हामी ताली बजाउँछ।
गरी यस वर्ष चाहिँ हामीले समृद्धिको लागि वन परियोजनाबाट विश्व ब्याङ्कको सहमतिमा हामीले चाहिँ करिब 2 करोड रुपियाँ चाहिँ बागमतीको यो सबै क्षेत्रको चाहिँ कार्ययोजना नवीकरणको लागि पनि सहयोग गरेका छौँ। त्यसको लागि पनि यो डिएफओ साहबहरूलाई पनि धन्यवाद व्यक्त गर्छु म।
त्यो चाहिँ तपाईँहरूलाई धन्यवाद।
यहाँहरूले अब अन्तिमसम्म यो महिनाभित्रसम्ममा कार्ययोजना तयार गरेर स्वीकृत गरेर एक प्रति चाहिँ रेड कार्यान्वयन केन्द्रमा उपलब्ध गराइनुहुनेछ भन्ने अपेक्षा राखेको छु। अब हामीसँग मैले चाहिँ भने एउटा पहिलो परियोजना भनेको ताल एरियाभित्रको परियोजना थियो, जुन हामीले पहिलो चरणको रकम प्राप्त गरिसक्यौँ। त्यो भनेको सन् 2018 देखि 21 सम्मको हो। अब दोस्रो फेज सुरु भएको छ सन् 2022 देखि 25 सम्मको अवधिको, जुनको हामीले त्यो पनि हामीले रिपोर्ट लगभग तयार गरिसकेका छौँ र विश्व ब्याङ्कलाई पेश गरिसक्यौँ। त्यसमा चाहिँ करिब 23 लाख टन कार्बन चाहिँ हामीले रिपोर्टमा चाहिँ निकालेका छौँ र अब तेस्रो पक्ष आएर भेलिडेसन एन्ड भेरिफिकेसन गर्छ, त्यस बाबत पनि हामीले रकम प्राप्त गर्छौँ। यसबाहेक हामीसँग गण्डकी, बागमती र लुम्बिनी प्रदेशलाई समेटिएर अर्को कार्बन परियोजना, यसलाई लिफ कोलिसन भन्छ, lowering emission by accelerating forest finance, र यो लिफ कोलिसनको इमिसन रिडक्सन प्रोग्रामको पनि हामीले काम गरिरहेका छौँ र यसबाट पनि हाम्रो चाहिँ कबलेती वनले फाइदा लिन सक्छ। यहाँको समुदायमा आधारित वन समूहहरूले चाहिँ यस परियोजनाबाट पनि फाइदा लिन सक्छ र यसको चाहिँ हामीले यो ट्रिज मोनिटरिङ रिपोर्ट भन्छ, यो हाम्रो कति कार्बन हुन्छ त्यो लेखाजोखा गरेर चाहिँ 8 ट्रिजमा पठाएका छौँ, 8 सेक्रेटेरिएटमा पठाएका छौँ र त्यसको पनि थर्ड पार्टीबाट भेरिफाई गरेपछि कति कार्बन निस्किन्छ त्यही अनुसार चाहिँ हामीले रकम प्राप्त गर्नेछौँ।
Three standard.
र अहिलेलाई मैले यो ताल एरियाको पैसा आइसकेको हुनाले म यस प्रस्तुतिमा ताल एरियाको कार्बनको बारेमा म फोकस्ड भएँ। अब म लगभग यो मेरो प्रस्तुतिको अन्तिम अन्तिमतिर पनि छु। अब कार्बन वित्तबाट के के लाभ हुन सक्छ भन्ने कुराहरू चाहिँ यहाँलाई भन्न चाहन्छु। एउटा भनेको उत्सर्जन न्यूनीकरणबाट प्राप्त हुने चाहिँ मौद्रिक लाभको अवसर हो। तर मैले यहाँ भन्नै पर्ने हुन्छ, मौद्रिक लाभमा चाहिँ अब हाम्रो कबलेती वनको क्षेत्रफल धेरै सानो छ होइन, रुखहरू पनि थोरै छन्। अब सामुदायिक वनको तुलनामा त यसले चाहिँ प्राप्त चाहिँ थोरै नै गर्छ, किनभने यसलाई धेरै ठुलो रकम होइन, यो चाहिँ यसलाई सहलाभको रूपमा लिनुपर्छ। ल प्रष्ट रूपमा भन्दाखेरि करिब एउटा समूहले 5 देखि 10 हजार रुपियाँ मात्र पाउला, तर त्यो पैसा थोरै भए पनि यहाँहरूलाई प्राविधिक सहयोग चाहिँ हामीले ठुलो हुन्छ, किनभने हामीले कार्ययोजना नवीकरणमा चाहिँ हामीले सहयोग पुर्याउँछौँ। त्यस्तै गरी डिभिजन वन कार्यालयमा चाहिँ प्राविधिकहरू जुन यो कार्बनको पैसाबाट हामीले राखेको हुन्छ, वन प्राविधिकले चाहिँ सहजीकरण गर्छ भने डिभिजन वन कार्यालयलाई पनि अन्य सेवाहरू हुन्छ र यसले गर्दा कबलेती वनको विस्तारमा नै सहजीकरण गर्छ। त्यसै गरी वन संरक्षण तथा वन व्यवस्थापन सुधारको लागि थप स्रोतको रूपको परिचालन हुन्छ र अन्ततः यो कार्बन वित्तबाट दीर्घकालीन जीविकोपार्जन तथा वातावरणीय लाभको लागि फाइदा पुर्याउँछ। र यो कार्बन व्यापार भनेको यो धेरै ठुलो इस्यु भनेर लिनुभन्दा पनि यसलाई चाहिँ सहलाभको रूपमा लिनुपर्छ। यसबाट व्यापक धेरै पैसा आउँछ भन्ने कुरा त्यो होइन। यसलेबाट चाहिँ हामीले गरेका कामहरू गर्ने र त्यसबाहेक पनि एक्स्ट्रा बेनिफिटको रूपमा चाहिँ यो कार्बन वित्तलाई लिनुपर्छ मैले भन्न चाहन्छु। र यति भन्दै मैले आफ्नो प्रस्तुति यही अन्त्य गर्दछु।
यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद।